वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणमृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी भोलिको शिवरात्रिको दिन, भोलि फाल्गुन महिनाको 3 गते शिवरात्रिको दिन उनै परब्रह्म परमात्मा भगवान भोले बाबा शिवजीको जन्मदिन फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि र जन्मदिनकै दिन यही समयमा यही तिथिको दिन पुनः भोलेनाथको विवाह भएको दिन पनि भनेर भन्ने गर्दछन्। र यो दुईटै संयोगको दिन शिवरात्रिको महान पर्व, यो पर्वमा भोले बाबाको व्रत बसेर निराहार रहेर भोले बाबाको पूजन गरेमा समस्त फलहरू प्राप्त हुन्छन् भन्ने शास्त्रहरूमा मान्यता रहेको छ। र आउनुहोस्, हामी पनि आज तिनै विषयमा चर्चा गर्नेछौँ। भोलि फाल्गुन महिनाको 3 गते फाल्गुन कृष्ण पक्ष चतुर्दशी तिथि शिवरात्रिको दिन, जुन समयमा भगवान भोलेनाथको चारै प्रहर भगवानको पूजा आराधना गरेमा परब्रह्म परमात्मा भोलेनाथ प्रसन्न हुनुहुन्छ र भक्तले मागेका सम्पूर्ण फलहरू प्रदान गर्नुहुन्छ भन्ने यो विश्वास रहेको छ। र हामी कति भोलेनाथको पूजा गर्नको लागि तत्पर भएर बसेका छौँ शिवरात्रिको समयमा, र हजुरहरू पनि रहनु भएको छ होला। र यो समयमा भोलेनाथको सेवा आराधना पूजामा हामी संलग्न भयौँ भने भगवान भोलेनाथ औघड दानी हुनुहुन्छ। भक्तले चाहेमा आफ्ना समस्त कुराहरू प्रदान गर्ने। त्यसकारणले भोले बाबाको यो दिव्य क्षण समयमा हामी पनि त्यसमा प्रवृत्त भएर लाग्नेछौँ। र के छ त यसमा विशेषता भन्दाखेरि भगवान भोलेनाथलाई, पञ्चमुखी महादेवलाई, भगवानका अलग अलग रूपहरूलाई पूजा गर्ने पनि चलन रहेको छ। जो भगवानको ऊर्ध्वमुख रहेको छ र त्यो ऊर्ध्वमुखको पूजा गर्ने, त्यस्तै भनेको दक्षिण मुख, ऊर्ध्वमुखमा भनेको ईशानाय नमः भनेर पूजा गर्ने, दक्षिण मुखमा भनेको अघोराय नमः भनेर पूजा गर्ने, पूर्व मुखमा वामदेवाय नमः भनेर पूजा गर्ने, पश्चिम मुखमा सद्योजाताय नमः भनेर पूजा गर्ने र उत्तर मुखमा तत्पुरुषाय नमः भनेर पूजा गर्ने, यी पञ्चमुखहरूका पूजा आराधना रहेका छन्। र यो आराधनामा यो समयमा भनेको प्रत्येक प्रहरमा अलग अलग चिजहरूद्वारा भगवानको स्नान गराएमा मनोइच्छित फलहरू भोले बाबाबाट प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। जस्तो शिवरात्रिको दिन पहिलो प्रहरको समयमा भोलेनाथलाई दुधले स्नान गराउँदाखेरि, त्यस्तै दोस्रो प्रहरमा दहीले, तेस्रो प्रहरमा घिउले र चौथो प्रहरमा महद्वारा स्नान गराइयो भने भोले बाबाले भक्तले इच्छा गरेका सम्पूर्ण कर्महरू, सम्पूर्ण चिजहरू प्रदान गर्नुहुन्छ भन्ने विश्वास रहेको छ। एउटा सिकारीले शिकार खेल्न गएको बेलामा उसले एउटी हरिणीलाई देख्यो। त्यो हरिणीलाई बाणले मार्नु पर्यो, यसलाई शिकार गर्नु पर्यो भनेर उसले बाण ताकेको थियो। तर हरिणीले देखि आज शिकारीले मलाई बाण प्रहार गर्दैछ भनेर भन्ने थाहा भयो। उसले गएर शिकारीसँग अनुनय विनय गरी प्रार्थना गरी, मलाई नमार्नु, मेरा साना बालकहरू छन्, बच्चाहरू छन्, उनीहरूलाई म भोजन गराउँछु, खुसी बनाउँछु, अनि म पुनः भोलि बिहानको समयमा उज्यालो भएपछि म तपाईँ भएको ठाउँमा आउँछु, तपाईँको इच्छा जे छ त्यो म हजुरले गर्नुहोला, म केही भन्दिनँ भनेर उसले भनी। त्यो शिकारी पनि त्यही फाल्गुन महिनाको चतुर्दशीको दिन थियो, बेलुका साँझको समयमा उसले पनि विश्वास गर्यो, ठिकै छ नि त, यसले पशु भएर पनि आज यसो भन्दैछ भनेदेखि ठिकै छ म मान्छु भनेर ऊ एउटा वृक्षमा गएर बस्यो। भूमिमा बस्नलाई अप्ठ्यारो भयो, उसले वृक्षमा चढ्नु पर्यो भनौँ र त्यो वृक्षमाथि चढेर बस्न थाल्यो। कतै अर्को शिकार भेट्छु कि भनेर त्यो वृक्षमा माथि चढेर बसेको थियो। आइहाल्यो भनेदेखि त्यो शिकार पनि गर्नु पर्यो भनेर ऊ बसेको थियो। तर संयोगवश के भएछ त, ऊ जुन वृक्षमा चढेको थियो त्यहाँनिर त्यो वृक्ष भनेको बेलको वृक्ष थियो र त्यही बेलको वृक्षको फेदमा जडमा स्वयं भोले बाबाको शिवलिङ्ग स्थापना गरिएको थियो, शिवलिङ्ग रहेको थियो। आज शिकारीले त्यो वृक्षमाथि बसेर अर्को शिकार हेर्नको लागि कतैबाट आउँदैछ कि भनेर त्यो वृक्षमाथि बसेर चढेर ती पत्ताहरूले अल्झाए। अल्झाएको खण्डमा उसले ती पत्ताहरू क्रमशः एकदेखि अर्को गर्दै चुँड्दै झार्न थाल्यो। क्रमशः दैववश संयोगवश ती पत्ताहरू झरेर आज शिवजीको त्यो शिवलिङ्गमाथि पर्न थाल्यो। प्रत्येक प्रहरमा भोलेनाथमाथि शिवजीमाथि बेलको पत्र पर्यो। रात्रिको समय अत्यन्त चिसो थियो, रातभरि सुत्न सकेन, कसरी सुतो, शिकारको पनि खोजीमा थियो। नभन्दै बिहान उज्यालो भयो। उज्यालो भएर जब ऊ निस्किएको थियो त्यति बेला भोले बाबाले प्रकट भएर दर्शन दिनुभयो। हेर शिकारी, तिमीले गरेको पूजाद्वारा, तिमीले गरेको बेल अर्पणद्वारा, बेलपत्र अर्पणद्वारा म खुसी भएको छु। तिम्रो इच्छा जे छ त्यो माग, वरदान माग भनेर भन्नुभयो भोलेनाथले। आज शिकारी छ झस्कियो, मैले त कुनै सेवै गरेको छैन, कसरी यो भयो? भोले बाबालाई भनो, मैले त शिकार गर्नको लागि यसो गरेको थिएँ, अन्जानमा गरेको मैले यो कर्म। भन्दाखेरि भोले बाबाले भन्नुभयो, अन्जानमा भए तापनि म माथि तिमीले बेलपत्र चढाएको कारणले गर्दाखेरि तिमी मेरा भक्त भयो, तिमीले जे माग्दछौ त्यो म दिन्छु भनेर भोले बाबाले भन्नुभयो। आज शिकारीले भनौँ, भोलेनाथ मलाई अरू केही पनि चाहिएको छैन, मलाई हजुरको सामिप्यता चाहियो, मलाई हजुरको सामिप्यता दिनुहोला भनेर उसले प्रार्थना गर्यो। भोलेनाथले भन्नुभयो, ठिकै छ, तिमीले यो जन्ममा जसोतसो चलाउनेछौ, अर्को जन्ममा मेरो सामिप्यता पाउनेछौ भनेर भोलेनाथले आशीर्वाद दिनुभयो। नभन्दै भरे मृगिणी आई, हरिणी आई। उसले भनी, हजुरले भनेको बमोजिम म पुनः आएकी छु, अब जे इच्छा छ गर्नु भनेर भन्दाखेरि उसले भनिदियो, मलाई चाहिँदैन, तिमी जाऊ भनेर उसले पठाइदियो। ऊ भगवानको भोलेनाथको भक्त भइसकेको थियो र जीवनको उत्तरार्धमा उसको मृत्यु भएपछि परब्रह्म परमात्मा भोलेनाथको त्यो दिव्य धाममा उसले प्राप्त गरेर गयो। र भगवत भक्तवृन्द, यो शिवरात्रिको समयमा जानेर होस् या नजानेर होस्, भोलेनाथमा को सेवा गर्ने, भोलेनाथमा भनेको जल चढाउने, बिल्वपत्रहरू चढाउने, भोले बाबाको भनेको आराधना गर्न जसले तत्पर भएर लाग्दछ भने उसले सम्पूर्ण फलहरू प्राप्त गर्दछ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले हजुरहरूले पनि जति सक्नुहुन्छ यो समयमा भोलेनाथको यो दिव्य समय, शिवरात्रिको समय, यो दिन उपवास बसेर, निराहार बसेर भोलेनाथको जप, मन्त्र जपहरू, सेवाहरू अवश्य पनि गर्नुहुनेछ भन्दै यिनै कथाहरू श्रवण गराउँदै आज हजुरहरूबाट म बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, भोलेनाथको सदैव कृपा होस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।